सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले उहाँ आफ्नो दाई सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो शालिग्राम मल्ल,
माघ 1 गतेदेखि 30 गतेसम्म बाबा आमा देवघाटमा सबै हौँ जम्मा। अब केही दिन मात्र बाँकी छ, पुरा देशभरिका भक्तहरू देवघाटमा आउँदै हुनुहुन्छ। यहाँहरू पनि आउनुहोला, हार्दिक हार्दिक निमन्त्रणा छ।
हाँडी खोला।
हाँडी खोला धादिङ हो र?
होइन, यता दाइ चाहिँ धादिङबाट हराएको, यता हो, यता।
हाँडी खोला भने कता? हेटौँडा। दाईको नाम के हो?
दाइको नाम चेतबहादुर मल्ल।
चेतबहादुर मल्ल। कहिलेदेखि हराउनु भयो?
भयो 9 वर्ष भयो हराएको, 9 वर्ष।
हराएको 9 वर्ष भयो। बुवा आमाको नाम के थियो?
बुवाको दीर्घकुमारी मल्ल थियो, उहाँ बित्नुभयो। बुवा हुनुहुन्छ अहिले, बमबहादुर मल्ल।
बुवाको नाम बमबहादुर मल्ल। अरू दाजुभाइ को को हुनुहुन्छ घरमा?
अरू दाजुभाइ छन्, हामी 8 भाइ दाजुभाइ हो। 2 भाइ बिते, जेठो र ठाइलो बिते। हामी अब अहिले दाइ माइलो पनि हरा भएर ऊ छ छैन हिसाबमा अहिले हामी 5 भाइ छौँ है।
हजुर हजुर।
हाम्रो 2 परिवार हो।
हजुरको घर कहाँ हो?
मेरो पहिला जन्मथलो चाहिँ धादिङ मझिमटार, पहिला जोगीमारा गाविस थियो, अहिले रोलाङ गाउँपालिका बेनीघाट हजुर हजुर, बेनीघाट रोलाङ गाउँपालिका पर्छ।
बेनीघाट रोराङ गाउँपालिका।
अहिले म त्यहाँबाट जन्मथलो छोडेर मकवानपुर जिल्ला मनहरी गाउँपालिका 3 मा आएर बसेको छु।
हजुर हजुर।
अहिले 20-22 वर्ष भयो।
के नाम भन्नुभयो दाईको?
शालिग्राम मल्ल।
शालिग्राम मल्ल सम्पर्कविहीन भएको यतिका वर्ष भयो।
होइन, म मेरो दाइ चाहिँ चेतबहादुर मल्ल।
दाईको नाम के हो भन्नु न? चेतबहादुर मल्ल सम्पर्कविहीन भएको यतिका वर्ष भयो। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट उहाँहरूले हत्तोपत्तो पाउनु भएको छैन। 9 वर्ष बित्यो। भेटिने आशामा धेरै प्रयास गर्नुभयो। आमा हुनुहुन्न, होइन? आमा हुनुहुन्न, बुवा हुनुहुन्छ।
आमा हुनुहुन्न,
परिवार खोजिरहेको छ। म आग्रह गर्छु, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। कहीँ कतै कसैले देखेमा बोल्नुहुन्न, बोल्दै बोल्नुहुन्न अरे उहाँ, एकदमै बोल्दै बोलिन्न, उहाँको आउँदैन।
लाटो छ है मान्छे, फेरि बोल्दैन।
कहीँ हुनुहुन्छ भने सम्पर्कमा ल्याउन सबैले प्रयत्न गरिदिनु होला। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा सम्पर्क गराई मानवताको कर्म गरौँ। आज परिवारले 9 वर्षदेखि आफ्नो मान्छे पर्खिरहेको छ, केही अत्तोपत्तो नभए कारणले चिन्तामा छ। यो हाम्रो खबर, यो हाम्रो म्यासेज सारा नेपालीसम्म पुगोस्। कहीँ कतै कसैसँग भए, कुनै अवस्थामा भए हामीसँग सम्पर्कमा ल्याइदिन आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। नमस्कार।